त्यो पनि 50,000, 1 लाख, 2 लाख मतदाताहरूको एउटा क्षेत्रबाट कसको प्रतिनिधित्व गर्छ उसले? आफ्नोको बाहेक अरूको गर्दैन। त्यो आफै परम्परा नै भन्ने, यो प्रथा नै भन्ने विचार भएको हुनाले हामी चाहिँ प्रत्यक्ष लोकतान्त्रिकतिर जानुपर्छ भन्ने हो। त्यसको लागि व्यापक तपाईँको चाहिँ विकेन्द्रीकरण आफै अब त्यहाँ त तपाईँको तिर्छन्, तर निर्णय चाहिँ कहाँ कुन योजना पर्ने भने सिंहदरबारबाट योजना आयोगले सिंहदरबारले डिसिजन गरेर पठाउँछ, हाम्रो सहभागिता हुँदैन। भनेपछि यो लोकतन्त्र चाहिँ होइन त्यो। त्यस कारण यो सहभागितामूलक निर्वाचन प्रथा मात्रै हो यो, यसलाई लोकतन्त्र भन्दैनौँ हामी चाहिँ। यसको लागि चाहिँ के अरे प्रतिनिधिमूलक मात्रै हो, सहभागितामूलकै हुनुपर्छ भन्ने पार्टीको धारणा छ एउटा। अर्को हामीले चाहिँ अब यो अहिलेको पुरानो परम्परामा नीति बनाए, कानुन बनाए, त्यसपछि त्यसलाई लागू गर्छन्, कमी कमजोरीहरू पनि तपाईँको तारन्तार आउँदैन फिडब्याकहरू, र सुधार्ने मौका पनि हुँदैन, अहङ्कार मात्रै बढ्छ। त्यो हिसाबले साइबरनेटिक चाहिँ लोकतन्त्रमा हामी विश्वास गर्छौँ, जसले गर्दाखेरि मान्छे भयो अनि हाम्रो संयन्त्रहरू छ र त्यसमा चाहिँ एआई प्रयोग गरेर त्यसले तपाईँको फिडब्याक दिन्छ तुरुन्तै, लागू गर्ने बित्तिकै त्यो अनुसारको चाहिँ अनि सुधार लिएर आउने नीतिमै, कार्यक्रममै सहभागिताका कुराहरू, इन्टरसेक्सनालिटीको कुराहरूलाई चाहिँ यसले लिएर जान्छ भनेर हामी चाहिँ एआईलाई एकदमै अहिलेको प्राथमिकताको साथ गभर्नेन्समा ल्याउनुपर्छ, डेभलपमेन्टमा ल्याउनुपर्छ भन्ने हो। अर्को तेस्रो कुरा भनेको चाहिँ अहिलेसम्मको विकासको मोडल हामीले ल्याएका छौँ। यो 17औं 18औं शताब्दीमा युरोपबाट सुरु भएको ठुल्ठुलो बिल्डिङ, बाटो बनाउने, के गर्ने, मानव केन्द्रित, त्यो पनि अर्कालाई डोमिनेसन गर्नको लागि लिएर आएका छौँ। त्यसरी यो पार्टीले तपाईँको अलिकति त्यो ढङ्गले नयाँ पनि छ अहिले बसिरहेको पार्टीहरूभन्दा। अब जहाँसम्म कुरा रह्यो हाम्रो अब पहिलोचोटि अलिकति सीमान्तकृत अल्पसङ्ख्यक समुदायहरू एक ठाउँमा भएर आएको छौँ। यसमा लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका प्रतिनिधिहरू हुनुहुन्छ, अपाङ्गता क्षेत्रका हुनुहुन्छ, होइन। यो चाहिँ मनोरञ्जन क्षेत्रमा लागेका महिला पुरुष तेस्रो लिङ्गीहरू सबैको प्रतिनिधित्व छ, जुन अहिलेसम्म अरू दलहरूले न्यायोचित ढङ्गले दिएको छैन, त्यो हिसाबले आएका छौँ। तर अब यो विचार त सबैलाई मिल्न सक्छ, यो दल हो, राष्ट्रको एउटा दल हो, राष्ट्रिय एभ्रिथिङ हामी छुट्याउनु चासो चाहिँ यहाँलाई धेरै रहेछ। अरू दललाई पनि तपाईँहरूले हाम्रो छुट्याइ छुट्याएन भन्नुभयो भए हामी यो आउँदै आउँदै आउनै पर्दैन थियो भन्ने कुरा गरिसकेपछि तैपनि हाम्रो अब पुरुष समलिङ्गी पुरुषै भए पनि पुरुषै हो, तेस्रो लिङ्गी मात्रै अलग हो, त्यसपछि महिला समलिङ्गीहरू महिला हुन्छन् भन्दा भन्दै पनि बाहिरको आम साधारण विपरीत लिङ्गी महिला पुरुषहरू पनि हुनुहुन्छ हाम्रो दलमा चाहिँ भनेपछि उहाँहरूले हिजोसम्म पनि छाटपुट प्रस्तावहरू आइरहँदाखेरि समावेशी समाज हिजोसम्म त अब स्थिति तरल छ, यो हिसाबले सबै ठाउँ जाउँ भन्यो भने हामी मात्रै एक्लै चाहिँ भिड्दैनौँ। अधिकांश यहाँ आएका दलहरू होइन एकजुट भएर जाउँ भन्ने खालको चाहनुहुन्छ पनि। अघि मित्रले राख्नुभयो विचार मिल्नुपर्छ भन्ने खालको कुराहरू, यो समग्रमा आदर्शमा ठिक पनि हो। अब लङ टर्म भएको भए त्यसरी जाने भन्ने पनि हो, तर अब अहिलेको रणनीतिक स्थिति छ, विचारै नमिले कार्य एकजुट भएर अब देशलाई सिद्ध्याउने खाने फेरि भ्रष्टाचार गरिराख्ने भन्दाखेरि हामीले चाहिँ हाम्रो खासै अब के हो पार्टीको धारणा त मैले त्यति छैन, तर अब नमिला पनि होला हुन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो समुदायका समानुपातिकमा राम्रै आउँछ। प्रत्यक्षमा चाहिँ हामी धेरै उठाउँदैनौँ, एक दुई ठाउँमा यहाँहरूले जुनसुकै दलले सहयोग गर्नु भने बाँकी सबै 165मा के अरे उसमा बाँकी क्षेत्रमा चाहिँ हामी सघाउँछौँ भन्ने अहिलेसम्मको छ। तर अब यो स्थिति बदलिँदै जाँदाखेरि हाम्रो चाहिँ यो धारणा बदल्नलाई हामीलाई कुनै आपत्ति चाहिँ छैन। हस्, धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। म चाहिँ किशोर अधिकारी, पेसाले इन्जिनियर तथा अधिवक्ता पनि हो।
बनाउने खालको प्रवृत्ति पनि बढ्यो कि यहाँ। हामी नागरिक बचाउ दलको नेताजी यहीँ हुनुहुन्छ, अन्यथा नलिनु होला। यो समग्रमा के हो भने हामीलाई निमन्त्रणा गर्नुभयो राजनीतिक दलको धारणा राख्ने यो निर्वाचन सम्बन्धी। हामीले आफ्नो धारणा राख्यौँ, उपस्थिति गराउनु भयो जुन निर्वाचन आयोगबाट दिएको उसमा पछाडि सिग्नेचर सबैको हो। सिग्नेचर भइसकेपछि हामीले आफ्नो धारणा राख्यौँ, कोही चुनावमा जानुपर्छ तत्काल यथास्थितिमा, र त्यसलाई के हो भने समाचार कस्तो बनायो, 45-46 वटा दलले निर्वाचन बहिष्कार गर्ने भन्ने, यो निर्वाचन यथास्थितिमा सम्भव हुन सक्दैन भन्ने, यस्ता खालका समाचारहरू बनाउनको लागि यदि कसैले बनाउँछ भने नबोलाए हुन्छ। किनकि हामी यो प्रश्न कुरा राख्नुपर्छ कि, किनकि हामी जहाँ कसैले बोलाउँछ भने हामी आफ्नो धारणा राख्न जान्छौँ, तर हाम्रो धारणालाई के पनि बङ्ग्याउने काम नहोस् कि।
हो, त्यो सही कुरा हो है। हामी त जस्तो स्थितिमा पनि भाग लिने हो है, बहिष्कारको कुरा छैन हाम्रो भनिदिएछ पहिला, त्यो नहोस् कहीँ पनि, त्यो त क्लियर भएर जानुपर्छ।
हामी आफ्नो धारणा राखिसकेपछि म प्रष्ट रूपमा राखेको छु, चुनाव हुनुपर्छ।
अनक्लियर काम गऱ्यो भने त फेरि हुन्छ।
मुलुकलाई निकास दिने सबैभन्दा लोकतान्त्रिक माध्यम भनेको निर्वाचन हो, निर्वाचन हुनुपर्छ भनेको छु। निर्वाचन भन्दा भन्दै पनि त्यहाँ अब नाम त ठ्याक्कै दलको आएन, निर्णय साथीहरू हुनुहुन्छ।
हामी राजालाई बोकेर हिँड्न सक्दैनौँ, किनकि हामी जनता सडकमा आएर लोकतन्त्रका लागि र राजतन्त्रको अन्त्यको लागि लाठी खाएर सडक सङ्घर्षबाट आएका राजनीतिक दलका मान्छे हौँ। त्यसकारण हामी राजतन्त्रको वकालत गर्न सक्दैनौँ। हामी यो संविधानलाई मान्ने, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशिता लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने राजनीतिक दलसँग सहकार्य हुन सक्छ, पार्टी एकीकरण पनि हुन सक्छ। तर यो होइन कि प्रतिगामी सोच राख्ने अनि प्रतिगामी सोच राख्ने मान्छेहरूसँग हाम्रो एकीकरण र सहकार्य होस्, त्यतातिर हामी जान सक्दैनौँ, प्रष्ट कुरा। र यो सहकार्यको सन्दर्भमा लोकतन्त्र र यो संविधानलाई मान्ने दलहरूको बिचमा कमसेकम मेची महाकाली हुँदै 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचन प्रणालीमा सहकार्य गर्न सकिन्छ। अब समानुपातिकको लागि हामीले त्यो अवसर गुमाइसक्यौँ। त्यो भोलि समानुपातिक लिस्ट बुझाउनु छ, हामी एउटै चुनाव चिन्ह लिएर लड्ने स्थिति रहेन।
चुनावमा त सकिन्छ नि।
चुनावमा के भने सहकार्य गरेर एउटा आफ्नो दलबाट चुनाव लड्ने, तर सबै दलले त्यो निर्वाचन क्षेत्रमा।
नमस्ते, म तेजबहादुर भट्ट शर्मा, भक्तपुर छु। म काठमाडौँ छु। अब धेरै कुरा गरिसक्नुभयो सबैले, म छोटो भन्छु। यो जेनजी आन्दोलनको दिनमा तपाईँहरूले गाउँला जेनजी आन्दोलन र म समेत धेरै नागरिकहरूबाट जेनजी छौँ। यो आन्दोलन हुँदा त्योभन्दा अगाडि लगातार झन्डै 2 महिना रेगुलर जस्तो कार्यक्रम थियो। यसमा भ्रष्टाचार हो र यसको प्रकारको राष्ट्रिय एकता समेट्नु पऱ्यो भनेर त्यो सम्बन्धी दैनिक जस्तो कार्यक्रम थियो। दैनिक जस्तो 2 महिना रेगुलर कार्यक्रम गर्दै थियो। यही विषयमा जेनजी आन्दोलन त्यति बेला प्रारम्भ भयो। जेनजी आन्दोलन प्रारम्भ भइसकेपछि जेनजी आन्दोलनलाई कसरी चाहिँ यो कुन रूपमा जान्छ त, यो स्थिति आउँछ भन्ने त थाहा थियो पहिल्यै। यसले धेरैभन्दा धेरै क्षति नगरोस्, बर्बाद नहोस् देश भन्नेतिर पहल गर्नुपर्छ भनेर मैले ठुलो पहल गर्ने हाम्रो नियम थियो, त्यसमा पहल गऱ्यौँ। यद्यपि हाम्रो पहलले सबै पुगेन, आफ्नो ठाउँमा छ होइन। त्यो ठिक थियो कि बेठिक थियो कि त्यो कसले गर्यो, किन गर्यो, कसरी गर्यो, त्यो कुनै दिन इतिहासले त्यसको हिसाब किताब गर्दा के लाग्ला, त्यो स्वतन्त्रता पनि बाहिर आउला नै आउने नै छ, आउन सुरु भइ पनि सकेको